घृणा बाट फुलेको माया। भाग ९, टाढिएको बासुरी। गाउँभर सरिता र शिवको नाम जति चिसो हावाझैँ घुम्न थाल्यो, त्यति नै शिव झन्झन चुपचाप हुन थाल्यो। उसको बाँसुरी अब बज्दैनथ्यो। स्कुलमा पनि आउन छाड्यो। घर बाहिर निस्कन छाड्यो। सरिताको मनमा प्रश्नहरूले हुरी मच्चाइरहेका थिए। के समाज यति बलवान छ कि एउटा निर्दोष सम्बन्धलाई पनि कुच्लिदिन सक्छ? किन हाम्रा बुबा आमाहरूले हाम्रो हृदय सुन्न सक्दैनन्? एक साँझ सरिता चुपचाप शिवको घरतिर लागि। बगरको बाटो हुँदै बाख्राले खनेको कान्लो पार गर्दै जब झुपडी नजिक पुगिन्, त्यहाँ उसको खुट्टा रोकिन्छ। शिव ढोका बाहिर बसेको थियो, तर हातमा बाँसुरी थिएन। उसले हातमा हथौडा र टाका समातेको थियो। अब ऊ बाँसुरी होइन, चुरा फोर्न थालेको थियो। सरिताले नजिक गएर सोधी, "तपाई बाँसुरी किन नबजाउनु भएको?" शिवले झर्रो मुस्कान दियो। "बाँसुरीको आवाज तपाईलाई मात्रै मन पर्थ्यो। अब तपाईलाई म बाटो होइन, बिर्सनु छ। त्यसैले म अब त्यसलाई बिर्सदैछु।" सरिताको आँखा रसाए। "तपाई मलाई किन सजाय दिइरहनु भएको छ?" "समाज सजाय दिइरहेको छ, त्यो थाहा छ। तर तपाई पनि?" शिव बोल्दैन। ऊ गहिरो सास फेर्छ र भन्छ, "म दलित हुँ सरिता। तपाईँको बुबाको घरमा म पस्नै मिल्दैन। तपाईँको आँखा छुन मिल्दैन। तपाईँलाई विवाह गर्न त परै जाओस्, हात समाउन पनि समाजले मलाई पर्खाल पार्छ। त्यसैले टाढा रहनु नै ठिक हो।" सरिता कराउँदै भन्छे, "ठिक हो भने समाजका हरेक अन्याय पनि ठिक हो? यदि तपाईँ टाढा बस्नु ठिक हो भने म मेरो हृदयका विरुद्ध किन जिउँ?" त्यो रात न कुनै निर्णय भयो, न समाधान। तर त्यस रात दुईवटा कुरा फेरि जन्मिए। एउटा, शिवको मनमा चिसो पीडा। अर्को, सरिताको मनमा विद्रोहको आगो। धन्यवाद। अर्को भाग पनि आउँदैछ, पर्खनुहोला।